सबैलाई नमस्कार। म अर्जुन भूषाल। गएको 6 गतेदेखि उहाँ सम्पर्कविहीन हुनुहुन्छ। भारत जानुभएको, भारतको मद्रास जानुभएको उहाँ सम्पर्कमा हुनुहुन्न। श्रीमती पनि विदेशमा हुनुहुन्छ। अहिले नानी आफ्नो हराएको बुवा जो सम्पर्कमा हुनुहुन्न, बुवा खोजिदिनु पर्यो भनेर हाम्रो अफिससम्म आइपुग्नु भएको छ। मैले नानीको बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कुनै अवस्थामा कसैले भेट्नु भएमा खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सन्ध्या परियार।
सन्ध्या परियार। हजुरको घर कहाँ हो?
हजुर, मेरो घर गैराकोट छ।
गैँडाकोट छ, नवलपुर।
हजुर, बुवाको नाम टिकाराम परियार।
बुवाको नाम के थियो? टिकाराम परियार। कति वर्षको पुग्नुभयो बुवा?
45।
45, 45 वर्षको पुग्नुभयो। कसरी सम्पर्कविहीन हुनुभयो? 6 गतेबाट, यही 6 गते?
हजुर, यो 6 गते जानुभयो घरबाट। अनि त्यसपछि बुटोल बस्नुभयो एक दिन ठुलो बाबाकोमा। अनि त्यसपछि बाबा चाहिँ अब त्यो दिनको भोलिपल्ट चाहिँ जानुभयो, इन्डियाको लागि हिँड्नुभयो। अनि त्यसपछि मद्रास जाने भनेर जानुभयो बुवा र अनि बुवाको कान्छो हजुरबा के भएर दुईजना भएर जानुभयो। अनि बाबा चाहिँ जाने क्रममा चाहिँ अलि बिरामी बिरामी हुनुभयो अरे। अनि बाबा चाहिँ हैदराबाद पुग्नुभयो अरे। अब आज गएर अनि भोलि बिहानतिर पुग्नुभएको थियो 9 बजीतिर। अनि 9 बजीतिर पुग्दाखेरि बाबा चाहिँ काम गर्न सक्दिनँ होला मैले जस्तो बुवा मद्रास जाने भनेर हिँड्नुभएको, तर हैदराबादबाट चाहिँ बुवा चाहिँ रिटर्न आउनुभयो, म काम गर्न सक्दिनँ होला जस्तो।
बुवा मद्रास जानुभयो कि हैदराबाद? ए, हैदराबादबाट नेपाल फर्किनुभयो अनि सम्पर्कमा हुनुहुन्न।
हजुर हजुर हुनुहुन्न। त्यहाँबाट चाहिँ खाना खाने ठाउँमा झर्नुभएको अरे। अनि बस चाहिँ छोडेर गयो भन्ने जस्तो कुरा आएको थियो। बसको मान्छेले हजुरको मान्छे आउनु भएन, पैसा थिएन, पैसा पनि थिएन बुवासँग, सबै ब्यागमै छ, अनि नागरिकता चाहिँ खोल्टीमै छ भन्ने जस्तो कुरा आएको थियो।
बुवाको साथमा पैसाहरू थियो कि नै? आमाको नाम के हो?
मेरो मम्मीको नाम शान्ता परियार, मम्मी कुवेत हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? कुवेतमा हुनुहुन्छ है।
हजुर, हजुरबा हुनुहुँदैन, हजुरआमा चाहिँ घरमै हुनुहुन्छ, अलिक बिरामी अवस्थामा हुनुहुन्छ हजुरआमा।
हजुरबा हजुरआमा? हजुरबाको नाम?
हजुरबाको नाम लालबहादुर परियार, लाली परियार।
आमाको नाम? केही भन्नुहुन्छ बुवालाई? यदि कहीँ कतै हुनुहुन्छ, यदि कसैले भेट्नु भएको छ भने के भन्नुहुन्छ उहाँहरूलाई?
कहीँ कतै देख्नुभयो भने मेरो बाबालाई सबैजनाले अर्जुन भूषाल दाइकोमा आइदिएर, नभए उहाँलाई सम्पर्क गरेर, नभए हामीले नम्बर पनि दिएका हुन्छौँ, उहाँ नम्बर पनि फोन गरेर हजुरहरूले कहीँ कतै देख्नुभएको छ भने सम्पर्क गरिदिनु होला।
टिकाराम परियार होइन?
हजुर।
टिकाराम परियार एकाएक सम्पर्कविहीन हुनुभएको छ। कामको सिलसिलामा भारतको मद्रास जानुभएको उहाँ हैदराबाददेखि नै सम्पर्कविहीन हुनुभयो। हैदराबाददेखि काम गर्न सक्दैन कि भनेर फर्किनु भएको, फर्किने क्रममा घर आउनु भएको छैन। घर गैँडाकोट नवलपुर हो। परिवार अत्यन्तै चिन्तामा छ। घरमा आमा आफूले जन्माएको छोरा हराएको पीडामा हुनुहुन्छ। दसैँको बेला छोरा हराउँदा कति पीडा। श्रीमती कामको सिलसिलामा परिवारका लागि नै दुःख गर्न कुवेतमा हुनुहुन्छ। आज नानी आफूलाई जन्म दिने आफ्नो बुवा हराउँदाको पीडामा हुनुहुन्छ। आमा विदेशमा हुनुहुन्छ। यो परिवारलाई यो बिचमा परिरहेको पीडा म बुझ्न सक्छु। कहीँ कतै कुनै अवस्थामा हजुरहरूले टिकाराम परियारलाई भेट्नु भएमा, देख्नु भएमा हामीलाई खबर गरिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941, 9855515341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। कहीँ कतै कुनै अवस्थामा हजुरहरूले टिकाराम परियारलाई भेट्नु भएमा हामीलाई खबर गरिदिनु होला। नमस्कार।